सरकारले आइटिएस त बनायो हगि, तर आइटिएसको आज आइटिएसको रूप पनि आएको छैन। आइटिएसको खालि मेम्बर्स, चेयरम्यान, भाइस चेयरम्यान हगि अनि मेम्बर्सहरू अपोइन्ट भएको छ, तर उहाँहरूको रूपरेखा आएको छैन। उहाँहरूको कुन कुन लेभलको अफिसर्सहरू उहाँहरूकोमा रिक्रुट हुन्छ, उहाँहरूलाई पोस्टिङ दिन्छ, कुन कुन पोजिसन्समा हुन्छ, को कोले के के डिभिजन हेर्छ, त्यो कुरै छैन। तर आइटिएसको काम थाल्यो भनेर सिक्किममा देख्दैछौँ कि डिस्ट्रिक्ट डिस्ट्रिक्ट गएर मिटिङ गर्दैछ। अनि त्यस्तो मिटिङ त एमपीले गरिरहेको छ दिशा भनेर, उहाँले त्यो डिपार्टमेन्टको जम्मै भेला गरेर, डिस्ट्रिक्ट हेड्सहरू भेला गरेर एमपीले त त्यो रुटिन वर्क हो, उहाँले गरिरहेको छ। एमपीले गरेको जस्तो काम आइटिएसले गरेर हुँदैन। उहाँ त माथिल्लो लेभलमा पोलिसिस फ्रेम गर्नु पर्यो। हामीले जति पनि हाम्रो बाचापत्र मेनिफेस्टोमा लेखेको कुराहरू सरकारले केही चाहिँ अब त्यो यसबाट उहाँले एप्लाई गर्नु ट्राई गरेको जस्तो देख्छु हगि, तर उहाँले त्यो लेभलमा उहाँले गर्नु सकिरहेको छैन। अहिले सरकारले बनाएको छ आइटिएस भनेर हगि, इन्स्टिट्युट अफ ट्रान्सफर्मिङ सिक्किम भनेर। यहाँनिर हामीले स्टेट एडभाइजरी काउन्सिल हामी गठन गर्छौँ। एडभाइजरी काउन्सिलले के काम गर्छ भने हामी जम्मै कुरा गरेको थियौँ हगि। तर स्टेट एडभाइजरी काउन्सिल हाम्रो सशक्त एउटा काउन्सिल हुनेछ जसले चाहिँ राज्य सरकारलाई नीति निर्माण गर्नमा सहयोग गर्नेछ भन्ने हामीले बनाएको थियौँ। र सरकारले आइटिएस त बनायो हगि, तर आइटिएसको आज आइटिएसको रूप पनि आएको छैन। आइटिएसको खालि मेम्बर्स, चेयरम्यान, भाइस चेयरम्यान हगि अनि मेम्बर्सहरू अपोइन्ट भएको छ, तर उहाँहरूको रूपरेखा आएको छैन। उहाँहरूको कुन कुन लेभलको अफिसर्सहरू उहाँहरूकोमा रिक्रुट हुन्छ, उहाँहरूलाई पोस्टिङ दिन्छ, कुन कुन पोजिसन्समा हुन्छ, को कोले के के डिभिजन हेर्छ, त्यो कुरै छैन। तर आइटिएसको काम थाल्यो भनेर सिक्किममा देख्दैछौँ कि डिस्ट्रिक्ट डिस्ट्रिक्ट गएर मिटिङ गर्दैछ। अनि त्यस्तो मिटिङ त एमपीले गरिरहेको छ दिशा भनेर, उहाँले त्यो डिपार्टमेन्टको जम्मै भेला गरेर, डिस्ट्रिक्ट हेड्सहरू भेला गरेर एमपीले त त्यो रुटिन वर्क हो, उहाँले गरिरहेको छ। एमपीले गरेको जस्तो काम आइटिएसले गरेर हुँदैन। उहाँ त माथिल्लो लेभलमा पोलिसिस फ्रेम गर्नु पर्यो। पोलिसी फ्रेम गरेर स्टेटलाई कुन दिशामा लाने हो, मैले अहिले प्रोडक्टिभ इकोनोमी र अनप्रोडक्टिभ इकोनोमीमा छान्नु सक्नु पर्यो। सरकारलाई गाइड गर्नु पर्यो कि हाम्रो इकोनोमी चाहिँ अनप्रोडक्टिभ छ, यसलाई प्रोडक्टिभ इकोनोमी बनाउने के गर्ने भन्ने कुरा पनि गाइड गर्नु पर्यो। तर खालि त्यो बाहिर देखाउनु है सरकारले गर्दैछ के गर्दैछ भने जस्तो गरेर चाहिँ त्यो काम केही हुनेवाला छैन, त्यसले फाइदा केही दिँदैन। त्यस कारणले गर्दाखेरि बृहत रूपमा चर्चा गरौँ, बातचित गरौँ। हामी यो विषयमा सिटिजन एक्सन पार्टी गम्भीर छ र सिक्किमको जुन तरिकाले अनुत्पादित हाम्रो अर्थव्यवस्थालाई अझै सहयोग पुर्याउँदैछ सरकारको नीतिले, त्यो चाहिँ खतरनाक हुँदैछ। यस कारणले गर्दाखेरि हाम्रो पार्टीले घोषणा गरेका छौँ कि सिटिजन एक्सन पार्टीको सरकारमा प्रत्येक ग्राम पञ्चायत युनिटमा एक एकजना हाम्रो इकोनोमिक एडभाइजर अपोइन्ट हुनेछ, आर्थिक सल्लाहकार हुनेछ र इकोनोमिक एडभाइजरले प्रत्येक परिवारलाई इन्भेस्टमेन्ट कसरी गर्नु सिकाउनेछ। यो हरेक इन्भेस्टमेन्ट चाहिँ देशको बेनिफिटमा हुनु पर्यो, देशको ग्रोथलाई इन्स्योर गर्नु पर्यो है। त्यस्तो इन्भेस्टमेन्ट कसरी सिकाउने? अझ प्राइभेट जसकोमा पैसा रुपियाँ छ, आज चार पाँचजना राम्रो गभर्मेन्ट इम्प्लोइहरू मिल्यो भने उहाँहरू आफै पनि मिलेर सानो एउटा इन्डस्ट्री बनाउन सक्छ। त्यो इन्भेस्टमेन्टहरू कसरी सिकाउने भन्ने कुराहरू हामी काम गर्नेछौँ। अझ सिक्किममा होडबाजी चले ठुलो घर बनाउने, जम्मै लोन लिने, घर बनाउने, इएमआईमा अघि जम्मै कुरो जीवनै इएमआई तिर्दा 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 बर्बाद हुन्छ। ठुलो गाडी किन्ने इएमआई तिर्दा तिर्दा बर्बाद हुन्छ। यो रङ इन्भेस्टमेन्टहरू हुँदैछ। ग्राम पञ्चायतहरूमा, जिल्ला पञ्चायतलाई उहाँहरूको बजेटलाई, पैसालाई कसरी इकोनोमिक आउटपुट राम्रो हुनसक्छ हगि, त्यसमा खर्च कसरी गर्नु सक्छ, त्यसमा सिकाउनुको निम्ति चाहिँ सिटिजन एक्सन पार्टीको सरकारमा प्रत्येक ग्राम पञ्चायतमा आर्थिक सल्लाहकार हामी नियुक्त गर्नेछौँ र आर्थिक सल्लाहकारहरूले आर्थिक रूपमा सल्लाहहरू दिनेछ र त्यसरी चाहिँ हामी राज्यलाई अगाडि बढाउने हाम्रोमा भावी कार्यक्रमहरू छ, अनेकौँ कार्यक्रम छ। अघि छोटो यो समयमा यो चर्चाहरू गर्नु सम्भव हुँदैन र आउँदो दिनहरूमा यसमा अझै ज्यादा हामी चर्चा गर्नेछौँ।